नमस्कार सम्पूर्ण मित्रहरूमा। मैले आज हजुरहरू सामु एउटा कविता लिएर आएको छु। यसको शीर्षक छ प्रेममा आभास भन्ने शब्द छ र यसको शीर्षक त्यो छ। र अहिले मैले यही नै लिएर आएको छु हजुरहरू सामु। हजुरहरूले सुनिदिनु होला, धेरै धेरैभन्दा धेरै माया गरिदिनु होला र मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। भन्दै म यो कवितालाई हजुरहरू सामु प्रस्तुत गर्न गइरहेछु। हजुरहरूले धेरैभन्दा धेरै माया गरेर सुनिदिनु होला। हवस् त, म प्रस्तुत गर्न गएँ। प्रेम भन्ने शब्द एक आभास हो। प्रेम भन्ने शब्द एक अनुभूति पनि हो, जसलाई देखाउन धेरै गाह्रो हुन्छ। प्रेम भन्ने शब्द एक आभास हो, जसलाई देखाउन धेरै गाह्रो हुन्छ, तर जसलाई प्रेमको आभास हुन्छ, जसलाई प्रेमको आभास हुन्छ, एक अनौठो अनुभूति हुन्छ। यही हो प्रेमको आभास, यही हो प्रेमको अनुभूति। प्रेम अति निर्मम, अति पवित्र भावमा बगेको हुन्छ। प्रेम अति निर्मम, अति पवित्र भावमा बगेको हुन्छ, जहाँ न त घृणा हुन्छ, न त बहिष्कार नै गर्न सकिन्छ। हो, जहाँ न त घृणा हुन्छ, न त बहिष्कार नै गर्न सकिन्छ। यदि तिमीले कसैसँग प्रेम गरेको छ, यदि तिमीले कसैसँग प्रेम गरेको छ भने तिमी उसको सधैँ खुसी हेर्न चाहन्छौ। हो, यही त हो प्रेमको आभास, यही त हो प्रेमको अनुभूति। हुन त ऊ सायद तिम्रो अधिकारमा नहोला, हो, हुन त ऊ सायद तिम्रो अधिकारमा नहोला, तर पनि तिमी सधैँ उसको खुसी सुखी भएको हेर्न चाहन्छौ। यदि तिम्रो अन्तर हृदयमा लुकेर बसेको हुन्छ, यही तिम्रो अन्तर हृदयमा लुकेर बसेको हुन्छ, यही त हो प्रेमको आभास, यही त हो प्रेमको अनुभूति। के प्रेम घृणा नफरतमा परिवर्तन हुन्छ? के प्रेम घृणा नफरतमा परिणत हुन्छ? अह अह, हुँदैन। यहाँ प्रेम होइन, केवल मोहमा हुन्छ, जो परिवर्तनको साथमा बदलिँदै जान्छ। हो, जो परिवर्तनको साथसाथ बदलिँदै जान्छ, स्वार्थमा होइन, स्वार्थमा होइन, अनि यसलाई नै मोहमा बदल्न सक्छ। स्वार्थमा होइन, अनि यसलाई मोहमा नै बदल्न सक्छ। यही त हो प्रेमको अनुभूति, यही त हो प्रेमको आभास। प्रेम त एक सागर हो जो आफ्नै गतिमा बगिरहन्छ। प्रेम एक सागर हो जो आफ्नै गतिमा बगिरहन्छ। तिम्रो तृष्णा, तिम्रो वेदना सधैँ साथ लिएर हिँडेको हुन्छ। जसलाई आनन्द हुन्छ तिम्रो खुसीमा, जसलाई आनन्द हुन्छ तिम्रो खुसीमा, जसलाई ज्ञात हुन्छ तिम्रो हौसलामा, जसलाई ज्ञात हुन्छ तिमीमा, यही त हो प्रेमको आभास, यही हो प्रेमको अनुभूति। जो तिम्रो जिन्दगीमा रमेको हुन्छ, जो तिम्रो जिन्दगीमा रमेको हुन्छ, तिमीमा भएको क्रोधमा पनि मलिनता राख्दछ। जसले तिमीलाई तिमीभन्दा पनि धेरै बुझेको हुन्छ, तिम्रो आवाजबाट नै तिम्रो मनभित्रको क्रोधलाई जान्दछ। यही त हो प्रेमको आभास, यही हो प्रेमको आभास। जसले चन्द्रमा दिने कसम खाँदैन, जसले चन्द्रमा दिने कसम खाँदैन, तर पनि अन्धेरी रातको दीप बनिदिन्छ। जसले चन्द्रमा दिने कसम खाँदैन, तर पनि अन्धेरी रातको दीप बनिदिन्छ, जो तिम्रो लागि एक रोशनी बनिदिन्छ। हो, जो तिम्रो लागि एक रोशनी बनिदिन्छ। यही त हो प्रेमको आभास, यही हो प्रेमको अनुभूति। जब जब तिमी प्रेमको भाषा बुझ्न सक, जबकि तिमी प्रेमको भाषा बुझ्न सक, प्रेमको आवाजलाई बुझ्न सक, जो जति नै तिमीबाट टाढा किन नहोस्, जो जति नै तिमीबाट टाढा किन नहोस्, तर प्रेमलाई घृणा कहिल्यै नगर। तर प्रेमलाई घृणा कहिल्यै नगर। प्रेमलाई मोहमा सजाइराख। प्रेमलाई घृणा कहिल्यै नगर। प्रेमलाई मोहमा सजाइराख। यही हो प्रेमको आवाज, यही हो प्रेमको अनुभूति हो, यही हो, यही हो प्रेमको आवाज, यही हो प्रेमको आवाज। धन्यवाद, नमस्कार।